सेयर किन्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा आज हामीले कुरा गर्नेछौँ र भिडियोमा हेर्नेछौँ। पहिलो कुरा, सबभन्दा त पहिला हामीले कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिसको बारेमा हेर्नुपर्ने हुन्छ। फन्डामेन्टल एनालाइसिस भनेको कम्पनीको वित्तीय अवस्था र व्यवस्थापनको अवस्थालाई बुझाउँछ। वित्तीय अवस्था भनेको कम्पनीको नाफा, नोक्सान, आय, व्यय र उसका कामहरूलाई जनाउँछ भने व्यवस्थापन भनेको त्यो व्यवस्थापन गर्ने समितिहरूलाई जनाउँछ, कसरी चल्दछ, के गर्दछ भन्ने कुरा यस्तै जनाउँदछ। र दोस्रो कुरा, हामीले किन्न लागेको कम्पनीको 52 हप्ताको एभरेज मूल्य निकाल्ने, एभरेजको उच्च मूल्य र न्यून मूल्य निकालेर त्यसको अध्ययन गर्ने। सेयर किन्नुभन्दा अगाडि तपाईँले किन्न लागेको कम्पनीको 52 विकको लो प्राइसको एभरेज र हाई प्राइसको एभरेज निकाल्नुहोस् र हालको बजारको मूल्य लो प्राइसको एभरेजको वरिपरि छ कि हाई प्राइसको एभरेजको वरिपरि छ त्यसलाई पनि ध्यान दिनुहोस्। अब तेस्रो कुरा, सेयर किन्दा ध्यान दिनुपर्ने कुरा भनेको अर्को इपिएस पनि हो। कम्पनीको इपिएस भनेको त्यस कम्पनीले एउटा सेयर बराबर कति आम्दानी गरेको छ भन्ने बुझिन्छ। इपिएस ऋणात्मक छ कि धनात्मक छ कि कम्पनीको बजार मूल्यसँग तुलना गर्नुहोस्। कम इपिएस भएको कम्पनीलाई राम्रो मानिँदैन र राम्रो इपिएस भएको कम्पनीलाई मात्र छान्नुहोस्। दोस्रो कुरा भनेको पीई रेसियो। पीई रेसियो एकदम महत्त्वपूर्ण छ र यसलाई ध्यान पनि दिनुहोस्। रु 1 कमाउन कति रुपियाँ लगानी गर्न इच्छुक छ लगानीकर्ता भन्ने पीई रेसियोले बुझाउँछ। यदि पीई रेसियो 15 छ भने लगानीकर्ताले रु 1 कमाउन 15 तिर्न पनि तयार छन् भन्ने यसले बुझाउँदछ। पीई रेसियो कम भएको सेयर किन्न राम्रो मानिन्छ। पीई रेसियो निकाल्नलाई हामीले सेयर मार्केट पर भ्यालुलाई त्यसको इपिएसले भाग गरेर निकालिन्छ। अर्को ध्यान दिने कुरा भनेको तपाईँले किन्न लानुभएको कम्पनीको सेयरको भोल्युम ट्रेडिङ कति छ हेर्नुहोस्। भोल्युम ट्रेडिङ भनेको कम्पनीको दिन वा महिनामा कति कारोबार भएको छ भन्ने बुझाउँदछ। सकभर कम ट्रेडिङ भएको सेयरहरू नकिन्नुहोस्। यसको अर्थ के बुझिन्छ भने लगानीकर्ताले त्यस सेयरलाई किन्न चाहँदैनन्, पछि त्यो सेयर बेच्दाखेरि हामीलाई गाह्रो पर्न पनि सक्छ। आफूले किन्न लागेको कम्पनीको बढीभन्दा बढी सूचना सङ्कलन गर्नुहोस्, पत्रपत्रिका पढ्नुहोस्, सञ्चालक समितिमा को को छ, सिइओको सेयर कम्पनीमा कति छ, कम्पनीले भावी कामहरू के के गर्दैछ, यी कुरामा हामीले ध्यान दिएर सेयर किन्यौँ भने पक्कै पनि हामीलाई राम्रो हुनेछ र हाम्रो सेयर घाटामा जाने।